पञ्चायत चुनावमा टीएमसी पार्टीसित गठबन्धन गरेर चुनाव लड्ने जीटीए चेयरम्यान विनय तामाङको भनाई। डुवर्सका मोर्चा समर्थकहरूले टीएमसीलाई भोट हाल्ने चेयरम्यान तामाङको ठोकुवा। गोरामुमोबाट राजीनामा दिएका दया देवान 400 घर सहित मोर्चामा सामेल। मोर्चा महासचिव अनित थापाको उपस्थितिमा आगन्तुक जीएनएलएफकाहरूलाई मोर्चामा न्यानो स्वागत। सेवक रम्फू रेलवे लाइन परियोजनालाई लिएर हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसनको अगुवाईमा तारखोला 10 माइलमा सम्पन्न परामर्श सभा। परियोजना सुरु गरिनुभन्दा अघि नै प्रभावित मानिसहरूको समस्यालाई समाधान गरिनुपर्ने हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसनको माग। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयद्वारा विश्व स्वास्थ्य दिवसको अवसर पारेर होलिस्टिक हेल्थ एन्ड राजयोग मेडिटेसन कार्यक्रम सम्पन्न। गोर्खा जनमुक्ति मोर्चा सिड फार्म प्रशाखा समितिको गठन।
अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आइतबार सिलगढीमा मिडियासित बोल्दै आगामी पञ्चायत चुनावमा डुवर्समा मोर्चाले तृणमूल पार्टीसित गठबन्धन अथवा सिट सेयरिङ गरेर चुनाव लड्ने कुरालाई दोहोऱ्याए। गत 5 अप्रेल बाग्राकोटको चुनभट्टीमा पार्टीले लिएको निर्णयलाई उद्धरण गर्दै मोर्चा अध्यक्षले भने, डुवर्सको पञ्चायत चुनावमा जहाँ जहाँ गोजमुमोले उम्मेद्वार उठाउँछ त्यहाँ तृणमूलले समर्थन गर्नेछ अनि जहाँ जहाँ तृणमूल पार्टीले उम्मेद्वार उठाउँछ त्यहाँ त्यहाँ मोर्चा समर्थकहरूले समर्थन जनाउँदै तृणमूल उम्मेद्वारलाई भोट हाल्नेछन्।
होगा डुअर्स में कि आप लोग इंडिपेंडेंटली लड़ेंगे या टीएमसी के बैनर में जाएंगे?
देखिए, हम लोग का जो फिफ्थ में बागराकोट में जो मीटिंग हुआ था, तो कोर कमेटी और वर्किंग कमेटी ने डिसीजन लिया था कि हम लोग का अलायंस ऑल इंडिया तृणमूल कांग्रेस से है, तो जहाँ पे हमारा मजबूत पकड़ है वहाँ पे हम लोग का इंडिपेंडेंट कैंडिडेटों का supported by All India Trinamool Congress, और जहाँ पे हमारा पकड़ नहीं है लेकिन हमारा आदमी लोग वहाँ पे है, they will support the All India Trinamool Congress candidate.
आप लोगों का इंडिपेंडेंट कैंडिडेट कितना हो रहा है डुअर्स में?
देखिए, अभी हमने हमारा जो जलपाईगुड़ी का टीएमसी को और अलीपुरद्वार टीएमसी और टीएमसी हाई कमांड कलकत्ता को भेज दिया लिस्ट।
कितना स्ट्रॉन्ग होल्ड में कैंडिडेट्स देने के बारे में आप लोग?
देखिए, पहले भी हम लोग का देखिए कई जगह पे हमारा जिला परिषद का मेंबर है, ग्राम पंचायत मेंबर है, चमर्ची में है, वो बीरपाड़ा लेखा में, मादरीहाट में है, कालचीनी में है, जयगांव में। तो वही जहाँ पे नेपाली लोग जो गोरखा लोग डोमिनेटेड एरिया है वहाँ पर हम लोग सपोर्ट हैं।
डुअर्स में तो विमलपंथी जो लोग हैं वो लोग तो बीजेपी को सपोर्ट कर रहे हैं, तो इसमें क्या?
देखिए, ऐसा है, I have already sent on behalf of my party when we took the decision on 5th of this month in Bagrakote, and we have sent the letter to the West Bengal State Election Commission as well as the election officer of Alipurduar district and the Jalpaiguri district regarding this. तो हमारा सपोर्ट है ऑल इंडिया तृणमूल कांग्रेस को, ये हम लोग लिख के भेज दिया।
विनय जी, दूसरा
Not that is from Morcha, Gorkha Janmukti Morcha.
हाँ? हाँ, क्या?
Gorkha Janmukti Morcha.
क्या?
आप लोग सपोर्ट कर रहे हैं ऑल इंडिया तृणमूल कांग्रेस।
मैंने 5th अप्रैल में ही हम लोग का बागराकोट में डिसीजन हुआ था कोर कमेटी और वर्किंग कमेटी के, उसी दिन हम लोग ने अनाउंसमेंट किया था।
विनय जी, दूसरा एक बात है, आप जीटीए का चेयरमैन का चार्ज लेने के बाद 5 रोपवे का प्लान किया था।
हाँ?
5 रोपवे।
रोपे का?
रोपवे, हाँ।
हाँ।
एक तो दार्जिलिंग में जो था वो तो बंद हो गया।
ना, ना, देखिए, दार्जिलिंग में जो पुराना वाला रोपवे था, उसका एग्रीमेंट था West Bengal Forest Development Corporation से, वो 31 मार्च तक था।
आपका जो हाँ।
देखिए, इस agreement between the West Bengal Development Forest Corporation and the ropeway company out there in Darjeeling, ये इसमें हम लोग का जाना नहीं है।
हाँ।
जो न्यू रोपवे है, जो न्यू केबल कार का बात कर रहे हैं, एक तो था गिद्दे पार्ट टू रोहिणी, एक तो था बतासिया से नीचे रक गार्डन, एक तो था डेलो से Reli.
हाँ।
So we have got the DPR also and in ये गिद्दे पार्क का जो है वो अभी कंस्ट्रक्शन चला गया है। But last time when Hill Business Summit हुआ था, many investors they are willing to do that job in Darjeeling Hills.
तो वो हम लोग ने ये प्रोस्पेक्ट हम लोग ने उन लोगों को दिया है। देखिए अभी 3 का बात है, अभी तो वो लोग चाह रहे हैं कि 5-6 तो केबल कार होना है, not ropeway but cable car, eco friendly cable car.
भर्खरै गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई त्यागेका खरसाङका एक प्रभावशाली गोरामुमो नेता दया देवान आइतबार आफ्नो दल बलका साथ गोजमुमो पार्टीमा सामेल भएका छन्। दार्जिलिङमा यस दिन मोर्चा महासचिव तथा जीटीए भाइस चेयरम्यान अनित थापाको उपस्थितिमा देवान आफ्ना 400 घर गोरामुमो समर्थकहरूसित मोर्चामा सामेल भएका छन्। सामेल भएका देवान लगायत उनका समर्थकहरूलाई मोर्चा महासचिव अनित थापाले खादा लगाएर पार्टीमा न्यानो स्वागत जनाए।
राख्न सक्नुपर्छ। भोलि फेरि उहाँहरू हामीबाट गयो भने हाम्रो दोष हुन्छ, उहाँहरूको दोष हुँदैन। तपाईँहरूले मैले सुन्दैछु धेरै धेरै सपना देखाएर ल्याउनु भएको छ, जुन चाहिँ कतिवटा सपनाहरू पुरा पनि हुन सक्दैन। हेर्नुहोस्, लिडर भएपछि सबै कुरो दिनु सक्दैन। जो हामीमाथि सोच राखेको हामीले पुऱ्याउनु कमसेकम व्यवहार त राम्रो गर्न सक्छौँ, हामीले एटिट्युड त राम्रो गर्न सक्छौँ, मान्छेहरू आउँदाखेरि नसके पनि सुनिदिनु त सक्छौँ उहाँहरूको। हामीले सबैभन्दा इम्पोर्टेन्ट हेर्नु, सबै कुरोलाई दिएर सक्दैन नि। तपाईँहरूले उहाँहरूको ठुलो ठुलो प्रब्लम आएर 50% मन हल्का हुन्छ र उहाँहरूलाई हुने कुरा राम्रोसँगले सम्झाएर गराउनुपर्छ, नहुने कुरा किन हुँदैन भनेर बुझाएर पठाउन सक्नुपर्छ। हामी च्यातिने बानी छोड्नुपर्छ, किन मान्छे छ र हामी छौँ, जनता छ र हामी छौँ, जनता छैन भने केही पनि हुँदैन। हेर्नुहोस्, किनभने यो जनता भनेको यस्तो चिज हो, मैले 10 वर्षमा धेरै कुरा सिकिसकेँ, बुझिसकेँ। हुनु त हेर्नुहोस्, मैले यो बोल्नु सिकेको पनि तपाईँहरूलाई थाहा छ, 11 पल्ट पानी खाएर सिकेको हो। मलाई परिस्थितिले यहाँ उभिएको हो। म त लिडर हुनु नचाहँदा जबरजस्ती भएको हो, तर पनि हेर्नुहोस्, म लिडरको जिन्दगी कहिले पनि म जिउनु चाहदिनँ। म तपाईँहरूको माझमा बसेर तपाईँहरूसँग माया बाटेर म जिउनु चाहन्छु। त्यो लिडर भएर 86देखि त मैले लिडरको हालत देखिसकेँ, हेर्नुहोस्, हाम्रोमा पनि देखिसकेँ, 86को पनि देखिसकेको, र हामी पनि लिडर हो, हाम्रो पनि त्यो हालत हुन्छ। त्यहाँदेखि म जनतासँगै बसेर जनता जस्तै भएर बाँच्नु चाहन्छु। र तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू सानो सानो कुरामा छिटो मन नदुखाउनुहोस्। हो, तल्लो तल्लोमा तपाईँहरू कतिवटा कुरा मिल्दैन, सुन्दैन, त त्यो कुरो माथिल्लो तल नआउनुहोस्। त्यहाँ पनि भएन तपाईँहरूले के बगावत गर्नुहोस्, तर बगावत गर्नुपर्छ भने तपाईँहरूको झन्डा आफ्नै झन्डा समातेर बगावत गर्नुहोस् न। तपाईँहरूलाई चित्त पर्दैन, झन्डा अर्को साथी त हाल्छ। झन्डा साट्दा के प्रब्लम सल्भ हुन्छ? हुँदैन। ट्याक्कै मन परेर छोडेन नि त। बन्दुक पड्का भन्छ, बम पड्का भन्छ, हाम्रो कति सामर्थ्य छैन, मान्छेहरूले दुःख पाइसक्यो, भोकै भइसक्यो, कति हाम्रो साथीभाइहरू जेलमा सडिन आँटिसक्यो, गभर्मेन्टले सुनेको छैन, मान्छेले दुःख पाएपछि हाम्रो लिडरहरूले धेरै कुरा बुझ्नुपर्छ नि। र मलाई यो कुरो चाहिँ अब पटक्कै मन परेन, मैले यसो चाहिँ बोल्नै पर्छ, मैले मेरो जनतालाई जोगाउनै पर्छ। लगाइदिए कोही निकाल्यो त हामी पार्टीबाट निक्लेन त। अहिले पनि गोर्खा जनमुक्ति मोर्चाकै झन्डा बचाएर राख्यौँ नि हामीले। तपाईँहरूलाई म यही सुझाव गर्छु, अलिकति तपाईँहरूको तल्लो तलको प्रतिनिधिहरूले तपाईँहरूले भनेको सुनेन, उनीहरूले फुटानी देखायो, फुर्के देखायो, त्यो झन्डा लिएर बगावत गर्नुहोस् न। गोर्खा जनमुक्ति मोर्चाको झन्डा समातेर बगावत गर्दा के हो? अर्को झन्डा समात्दा के फाइदा छ त्यो भन्नुहोस्। किन यत्रो वर्ष तपाईँहरू एउटा गाँठोमा बस्नुभयो, यत्रो ठुलो परिवार मिल्नु साह्रो पर्छ। केही डिसिजन मिल्दैन भने पनि तपाईँहरूले बगावत गर्नुहुन्छ भने तिम्रो कुरा मन परेन भने नि गोर्खा जनमुक्ति मोर्चाको झन्डाले त त्यो गरेको होइन नि त, हाम्रो प्रतिनिधिको भुलले गर्दा भएको नि त्यो। त्यसमा झन्डाको के दोष, पार्टीको के दोष भन्नुहोस् त? तपाईँहरूको पार्टी।
आज मैले यो जोइन चाहिँ एउटा फर्मेलिटी मात्रै हो, कारण अब पहिला पनि म अब फाउन्डर मेम्बरै गोजामोमोकै हो। र पार्टीमा कतिवटा आइडियोलोजी मिल्दैन नि। अघि मैले मञ्चमा पनि भनिहालेँ कि पार्टी चाहिँ पारदर्शिता चल्नुपर्छ, गोजीको पार्टी हुनु हुँदैन।
र यसले गर्दाखेरि गोजामोमो मैले त्यति बेला त्याग्नुको अर्थ पनि के थियो, त्यसताकका कन्भेनर जो प्रदीप प्रधान टिएमसीमा गएर उहाँ एउटा जिटिएको भाइस चेयरम्यान हुनुभएको थियो, उहाँसित मेरो आइडियोलोजी नमिल्दा मैले छोडेर बसेको थिएँ।
अध्यक्षता, नेपाली सरकारको थियो अनि विभिन्न समष्टिबाट समष्टिलाई प्रतिनिधित्व गरेर आउनुहुने गोर्खा जनमुक्ति मोर्चाका नेतृत्ववृन्द, विभिन्न ब्लक शाखा प्रशाखाबाट आउनुहुने जम्मै जम्मै गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन अनि अभिवादन छ।
र आज फेरि जेएनएलएफ पनि प्रायः त्यस्तै भयो, यो आइडियोलोजी मिलेन। यो आइडियोलोजी नमिल्दाखेरि म गोजीको पार्टी गर्ने मान्छे होइन, म राजनीति गर्छु त स्वच्छ राजनीति गर्छु। यसले गर्दाखेरि आज म फेरि
आज जसले पनि तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चालाई समर्थन दिनुभएको छ, उहाँहरू सबैलाई हामी हार्दिक अभिवादन गर्न चाहन्छौँ।
यहाँ गोजामोमोमा फेरि यहाँनिर सामेल हुन आएको हो। यो एउटा फर्मुलेटी अपोजिट कुरा गरेको मात्रै हो। धेरै दिनदेखि भाइ अनि थापासित यो विषयमा चर्चा परिचर्चा भइ नै रहेको थियो र भाइ अनि थापासित पनि मेरो यही कुरा भएको थियो कि म वान टु वान पहिला तपाईँसित सिटिङ गर्छु, कतिवटा मुद्दाहरू छ, कतिवटा विषयवस्तुहरू छ, यो चर्चा पश्चात मात्रै म एउटा मेरो अन्तिम डिसिसन लिन्छु भन्दा आजभन्दा 3-4 दिन अगाडि मात्र टुरिस्ट लजमा मेरो वान टु वान उहाँसित एउटा 1 घन्टा करिब बैठक भएको थियो।
आजको सभा धेरै नै महत्त्वपूर्ण सभा हो। हामी एक परिवार थियौँ, बिचमा हुली बतास चलेको थियो, त्यो हुली बतास पार भएर गइसकेपछि फेरि हामी दाजुभाइ एउटै घरमा बस्न आज बाध्य भएका छौँ। त्यसैले गर्दाखेरि आजको दिन यो एउटा महत्त्वपूर्ण दिन हो।
त्यो बैठक भए पश्चात आज मात्रै पनि बिहान उहाँको वासस्थानमा मेरो सम्पूर्ण टोलीहरूलाई लिएर फेरि उहाँलाई फाइनल सेटलमेन्ट भए पश्चात आज हामी आएको हो।
यो आज समर्थन मात्र होइन, उहाँहरूले पार्टीलाई समर्थन पनि दिनुभएको छ। र यो आजको
जयजी,
जस्तै यो 3 महिना
बन्द गोर्खाल्यान्डको निमित्त भएको थिएन, म यहाँबाट तपाईँहरूलाई आज भन्दैछु।
3 महिनाको सस्पेन्स जो छ यसलाई लिएर त होइन, किनभने 3 महिनाको सस्पेन्स म माथि जो भयो त्यो त एउटा मेरो पोलिटिकल क्यारियरमा ठुलो छवि त लायो, ठुलो छवि मलाई दाग लगाइदियो।
त्यो के भएको थियो भने 1905 देखिको लामो बन्द एउटा भाषामा भन्दाखेरि विरोध उठेको थियो।
तर अब मेरो भनाइ चाहिँ के, अघिबाटै मैले भनिदिइहालेँ, पार्टी गर्दाखेरि गोजीको पार्टी गर्नु हुँदैन, कुर्सी र पावरलाई मिसयुज गर्नु हुँदैन।
तर
यहाँ चाहिँ त्यो मैले देखेँ, किनभने म जस्तो एउटा व्यक्ति मलाई नचिनेको छ, कतिजनाले नामले सुनेको छ त व्यक्तिगत चिनेको छैन।
दिल्लीका सरकारले धेरै धेरै सरकारी अनि भारतीय जनता पार्टीले पनि धेरै आन्दोलन बिना यहाँ सृष्टि गरेको छ।
आज मेरो लेखहरू सम्पूर्ण दार्जिलिङ कालिम्पोङ, खरसाङ दार्जिलिङ कालिम्पोङ सबैले नै एउटा समीक्षात्मक लेखहरू मन पराउँछ, उहाँहरूले फोन गर्छन् मलाई।
हामी लामे टाट भएर सबै सबै कुरो स्वीकार गरेका छौँ।
तर म जस्तो व्यक्तिलाई आज उहाँहरूले एक्कासी
सबै सबैले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर चिच्याइरहेका छौँ।
कुन चाहिँ पार्टी चलाउने एउटा नीति नियम हुन्छ, त्यो नियमलाई पनि भारमा राखेर एकैचोटि उहाँहरूले कसैको निर्देशमा उहाँले एउटा महकुमा अध्यक्षले जुन चाहिँ एउटा मलाई निलम्बनको आदेश दियो र सायद उहाँहरूले पार्टी चलाएको होइन छैन, तर म त चलाएर आएको छु किन सुभाष घिसिङको अनुयायी हो।
त्यो गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर चिच्याएको शब्दहरू अझै पनि गुन्जिरहेको छ पहाडको कन्दराहरूमा। हामीले गोर्खाल्यान्डलाई कहिले पनि बेलायतदेखि देखेका छैनौँ। गोर्खाल्यान्ड हाम्रो भित्र मजबुत दार्जिलिङ तर गोर्खाल्यान्ड भन्दा भन्दै हामीले यहाँको विकासलाई पनि भुल्नु हुँदैन।
सुभाष घिसिङको साथमा कस्तो प्रकारले पार्टी चलाउनुपर्छ, पार्टी के चिज हो, अनुशासन भनेको के चिज हो, यो कुरो जानेको व्यक्तिलाई अचानक यो गर्दाखेरि चाहिँ मेरो राजनीतिक क्यारियरमा ठुलो दाग लाग्यो र यो दागलाई मैले एउटा आज मेटाउने मौका पाएँ।
हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरूलाई असायको स्थितिमा हामीले पार्नु हुँदैन भन्ने एउटा दूरगामी सोच राखेर त्यसैको सभा भारतीय
र उहाँहरूलाई पनि एउटा चुनौती छ कि पार्टी चाहिँ टुटाएर होइन जुटाउनु पर्नेछ। जुन चाहिँ उदाहरण अनित थापाले आज दियो बिओए भाइस चेयरम्यान हुँदा हुँदै पनि, र यो प्रकारको चाहिँ उहाँहरूले गरोस्।
यो दिन पहाडकै काम हुँदैन।
जेएनएलएफ पार्टीलाई पनि मेरो शुभकामना छ।
यसरी पहाडलाई हामीले हार्नुमा यसरी हार्नु हुँदैन।
तपाईँहरूको मुद्दालाई तपाईँलाई राम्रोसित जोडाएर अगाडि सक्सेस गर्नुभयो भने म जेएनएलएफ पार्टीलाई पनि भविष्यमा गएर मुद्दाको आधारमा त्यति बेला पनि म समर्थन नै गरेको हुन्छु।
त्यसैले युवा भाइहरूलाई पुरा बाटो हामीले हाम्रो मान यो
तपाईँलाई के लाग्छ?
मोटामोटी जेएनएलएफ पार्टीलाई ठुलो धक्का लाग्नु त यो ठुलो लाग्छ नै मलाई जहाँसम्म छ।
कुनै पनि आन्दोलन
जब म हिँड्नु थालेपछि, पार्टीको दायित्व लिएपछि मैले एउटा हिँड्नै पर्यो है।
त्यसैले गर्दा हामीले हाम्रो नयाँ सोच राखेर नयाँ दृष्टिकोणले त्यो आन्दोलनलाई अगाडि
अब आज अनित थापा भाइले कुन दायित्व दिन्छ त्यो उहाँमाथि छ र उहाँले दायित्व दिएपछि फेरि म चुप लागेर बसेर त भएन। जेएनएलएफबाट पनि जब मैले दायित्व पाएको थिएँ त्यो अनुसार मैले काम गरेर आएको हो। अब गोजामोमोबाट पनि अब अनित थापा भाइले के दायित्व दिन्छ त्यो अनुसार जब म हिँड्नु थालेपछि काहीँ न त्यसको असर पर्छ।
दयाजी, एउटा कुरा।
तपाईँले कसरी उदाहरण दिन सक्नुहुन्छ कि 4-5 र त्यसको बादमा जब 22 अगस्त 1988 सालमा जब स्वर्गीय दिवंगत अध्यक्ष सुभाष घिसिङले डिजिएससी प्राप्त गरे पश्चात दया देवान निस्केको थियो गोर्खाल्यान्डको लागि। डिजिएससी प्राप्त गरे पश्चात फेरि दया देवान ब्याक भएर बसेको थियो। र 2007मा विमल गुरुङले फेरि गोर्खाल्यान्डको मुद्दा लिएर जब बाहिर निस्क्यो, त्यस दार्जिलिङको 7 तारिकको गोजामोमोको त्यो नामाकरण दिवसमा म स्वयं उपस्थित भएको थिएँ। म गोर्खाल्यान्डको मुद्दालाई लिएर गएको व्यक्ति थिएँ र यसले गर्दाखेरि दया देवान अहिलेसम्म रेकर्ड छैन कुनै पनि पोलिटिकल पार्टीमा चाहिँ यता र उता भएको। दुईटै पार्टी मात्रै हो, एउटा जिएनएलएफ हो, एउटा गोजामोमो हो, त्यो रिजनल पार्टी, पार्ट रिजनल पार्टी। कि पार्टी चाहिँ टुटाएर होइन जुटाउनु पर्नेछ। जुन चाहिँ उदाहरण अनित थापाले आज दियो बिओए भाइस चेयरम्यान हुँदा हुँदै पनि, र यो प्रकारको चाहिँ उहाँहरूले गरोस्। जेएनएलएफ पार्टीलाई पनि मेरो शुभकामना छ।
हुँदैन। यसरी पहाडलाई हामीले हार्नुमा यसरी हार्नु हुँदैन।
तपाईँहरूको मुद्दालाई तपाईँलाई राम्रोसित जोडाएर अगाडि सक्सेस गर्नुभयो भने म जेएनएलएफ पार्टीलाई पनि भविष्यमा गएर मुद्दाको आधारमा त्यति बेला पनि म समर्थन नै गरेको हुन्छु।
त्यसैले युवा भाइहरूलाई पुरा बाटो हामीले हाम्रो मान यो
तपाईँलाई के लाग्छ?
मोटामोटी जेएनएलएफ पार्टीलाई ठुलो धक्का लाग्नु त यो ठुलो लाग्छ नै मलाई जहाँसम्म छ। जब म हिँड्नु थालेपछि, पार्टीको दायित्व लिएपछि मैले एउटा हिँड्नै पर्यो है।
त्यसैले गर्दा हामीले हाम्रो नयाँ सोच राखेर नयाँ
अब आज अनित थापा भाइले कुन दायित्व दिन्छ त्यो उहाँमाथि छ र उहाँले दायित्व दिएपछि फेरि म चुप लागेर बसेर त भएन। जिएनएलएफबाट पनि जब मैले दायित्व पाएको थिएँ त्यो अनुसार मैले काम गरेर आएको हो। अब गोजा मोमोबाट पनि अब अनित थापा भाइले के दायित्व दिन्छ त्यो अनुसार जब म हिँड्नु थालेपछि काहीँ न त्यसको असर पर्छ। तपाईँले कसरी उदाहरण दिन सक्नुहुन्छ कि 4-5 र त्यसको बादमा जब 22 अगस्त 1988 सालमा जब स्वर्गीय दिवंगत अध्यक्ष सुभाष घिसिङले डिजिएससी प्राप्त गरे पश्चात दया देवान निस्केको थियो गोर्खाल्यान्डको लागि। डिजिएससी प्राप्त गरे पश्चात फेरि दया देवान ब्याक भएर बसेको थियो। र 2007मा विमल गुरुङले फेरि गोर्खाल्यान्डको मुद्दा लिएर जब बाहिर निस्क्यो, त्यस दार्जिलिङको 7 तारिकको गोजा मोमोको त्यो नामाकरण दिवसमा म स्वयं उपस्थित भएको थिएँ। म गोर्खाल्यान्डको मुद्दालाई लिएर गएको व्यक्ति थिएँ र यसले गर्दाखेरि दया देवान अहिलेसम्म रेकर्ड छैन कुनै पनि पोलिटिकल पार्टीमा चाहिँ यता र उता भएको। दुईटै पार्टी मात्रै हो, एउटा जिएनएलएफ हो, एउटा गोजा मोमो हो, त्यो रिजनल पार्टी, पाहाडको रिजनल पार्टी।
सिवोकदेखि रम्फूसम्मको प्रस्तावित रेलवे लाइनले प्रभावित हुन गइरहेका कमोबेस 24वटा गाउँ बस्ती साथै बजारहरूका मानिसहरूलाई लिएर हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले एउटा परामर्श सभा आइतबार कालेबुङदेखि कम्तीमा 30 किलोमिटर टाढो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत तारखोला 10 माइल सामुदायिक भवनमा डाकेको थियो। सेवकदेखि रम्फूसम्मका प्रभावित गाउँ बस्ती अनि बजारका भिलेज राइट कमिटीका प्रतिनिधिहरूलाई बोलाएर राखिएको उक्त सभामा रेलवे लाइनले यी हाइवे बेल्टका मानिसहरूलाई पर्न सक्ने प्रभाव, त्यसको समाधानका उपाय साथै सरकारबाट क्षतिपूर्ति साथै पुनर्वासका मागहरूबारे चर्चा परिचर्चा गरी त्यस उप प्रस्तावहरू ग्रहण गरिएका छन्। स्मरण रहोस्, वर्ष 2009मा सिवोक रम्फू रेल लाइन परियोजनाको शिलान्यास भएदेखि यता विभिन्न कारणहरूले गर्दा उक्त परियोजना सुरु हुन सकेको थिएन। रेल लाइनलाई लिएर अहिले उत्पन्न भएको सबैभन्दा ठुलो बाधाको रूपमा उक्त परियोजना साइटमा बसोबासो गरिरहेका मानिसहरूको खासमलीकरण, पर्जापट्टा साथै पुनर्वास र क्षतिपूर्तिको मागको रूपमा अघि आएको छ। यसैबीच भर्खरैदेखि सिवोकदेखि टनेल खन्ने काम सुरु भएको छ। तर अर्कोतिर हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको अगुवाईमा सिवोकदेखि रम्फू पश्चिम बङ्गालसम्मका कम्तीमा 24वटा गाउँ बस्ती र बजारहरूका कमोबेस 40,000 मानिसहरू आफूहरू विस्थापित हुने भएले अहिले आशंकित साथै आन्दोलित बनिरहेका छन्। उनीहरूको माग छ कि वन अधिकार ऐन 2006 अनुसार पहिले उनीहरू बसोबासो गरेको भूमिलाई खासमलीकरण गरिनुपर्छ, त्यसपछि पर्जापट्टा प्रदान गरिनुपर्छ अनि त्यसपछि मात्र रेलवे लाइन होस् वा कुनै पनि विकास परियोजना सुरु गर्न स्वागत छ भनी उनीहरूले बताएका छन्। यसै मागलाई लिएर आजको सभामा छलफल भएर अघिल्लो रणनीति तय गरिएको अर्गनाइजेसनका केन्द्रीय महासचिव लीला कुमार गुरुङले बताएका छन्।
जुन अहिले यहाँ जल्दो बल्दो जुन समस्या छ त्यो चाहिँ रेलवेको उयो बाटो बनाउने, सुबुकदेखि रम्फूसम्मको जुन रेलवे बाटो बनाउने। तर हामी कन्फ्युज छौँ। 2006मा वन अधिकार कानुन लागू भएर पनि त्यसको इम्प्लिमेन्ट नभइकन फेरि रेलवे आउने र रेलवे आयो भने पनि सम्बन्धित ग्राम सभालाई एनओसी मागेर सम्बन्धित ग्राम सभाले एनओसी दिएपछि मात्रै हुने भनेर जुन कानुनमा लेखिएको छ, तर त्यो चाहिँ अहिलेसम्म लागू भएको छैन। तर बार बार घरि रेलवे, घरि हाइवे, घरि एनएचपिसीले हामीलाई जुन हाइवेवासीलाई यातना दिने काम गरिरहेको छ र हामीलाई उच्छेद हुने शङ्का आशङ्काले गर्दाखेरि चाहिँ यसको कसरी चाहिँ यसको समस्याको समाधान निकाल्न सकिन्छ र हामी एक भएर चाहिँ यसको समस्याको समाधान कसरी चाहिँ निस्किन्छ त्यही विषयमा चाहिँ हाम्रो यो पहल हो। यो सम्पूर्ण कुरा किन हुँदैछ भन्दाखेरि अन्तमा गएर तपाईँ हाम्रोमा उपाय हुँदैन साथीहरू। उपाय नभएपछि मान्छे फ्रस्ट्रेसन हुन्छ, उयो हुन्छ भनेर हामीले एउटा अल्टरनेटिभ राखेका छौँ र यसमा चाहिँ तपाईँहरूले यो सम्पूर्ण कुरा जो रेजुलेसनमा लिएको छ यो चाहिँ गरिदिनु भयो भने तपाईँ र हामी एक भएर यो सम्पूर्ण सक्सेस गऱ्यौँ भनेदेखि अन्तमा हाम्रो कोर्ट जानु बाध्य हुन्छ र कोर्ट जानुको निम्ति तय गर्नुपर्ने कुराहरू चाहिँ यी हुन्।
जहाँसम्म जिटिए चेयरम्यानले अस्ति जुन 4 तारिकको जुन पत्रकार सम्मेलनमा भन्नुभएको थियो कि यो जुन सिक्किममा रेल ल्याउने है, सिलगढी सिक्किम रेल जुन परियोजना छ, यसले यहाँको जति पनि यो माने वनवासी भनौँ है, जुन यो इनरुट भिलेजहरू जति पनि छ उनीहरूलाई केही पनि प्रभाव पर्दैन, किनभने यो प्रोजेक्ट चाहिँ टनल बेस प्रोजेक्ट हो, यो मुनि मुनिबाट जाने कुरो हो। त्यसले गर्दाखेरि सतहमा, जमिनको सतहमा बस्ने मानिसहरूलाई कुनै पनि प्रभाव पर्दैन, कोही पनि चिन्ता नगर्दा हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तपाईँको सङ्गठनले के भन्छ?
उहाँले अब के हेरेर भन्नुभयो त्यो त अब हामीलाई थाहा छैन र हामी त्यसको खास कुरा पाउनुको लागि चाहिँ आरटिआई गर्दैछौँ। कमसेकम 10 जनाले आरटिआई गर्ने अहिले हामीले रेजुलेसन पनि लियौँ। तर जति बेला 2009मा यसको शिलान्यास भयो त्यति बेला चाहिँ 23% टोटल लेन्थको 23% चाहिँ टनलमा हुन्छ भन्ने चाहिँ त्यति बेला थियो र अहिले टनल भित्रभित्रै जान्छ भन्दा 23% भनेको त तपाईँहरूले बुझिहाल्नुभयो, 23% चाहिँ टनलभित्र रेल कुद्छ, त्यो चाहिँ हामीलाई थाहा छ।
यसरी नै सङ्गठनका संयोजक शरण राईले सिबोकदेखि रम्फूसम्मका हजारौँ प्रभावित मानिसहरू यस स्थानका रैथाने हुनका साथसाथै उनीहरू मतदाता पनि रहेका हुन् भनी बताएका छन्। यसकारण यी प्रभावित मानिसहरूको समस्यालाई जसले अथवा जुन पार्टीले समाधान गरिदिन्छ, आगामी दिनमा पनि उनीहरूको भोट त्यही पार्टीलाई जानेछ भनी अप्रत्यक्ष रूपले तर स्पष्ट भाषामा बताएका छन्।
हामीलाई भोटर्स मात्रै नसम्झेर चाहिँ हामीलाई पनि एउटा फन्डामेन्टल राइट, हाम्रो मौलिक अधिकार हामीले पाउनुपर्ने भन्ने चाहिँ अब हामी चाहन्छौँ। र जिटिएको हाम्रो उहाँलाई पनि हामी यही भन्न चाहन्छौँ कि हामीलाई पनि जुन चाहिँ हामीले आज उहाँहरूको अधिकार हामी खोज्न चाहेको होइनौँ, तर हामीले पाइसकेको अधिकार जो हामी भारत सरकारको सदनबाट पारित भइसकेको जुन चाहिँ अधिकार छ, त्यो अधिकार चाहिँ हामीलाई जसोतसो हामीलाई जे जस्तो पाराले पनि जसरी आज पास भएको छ, जसरी आज हामीले कानुन हामीले अधिकार पाएका छौँ, त्यो त्यसरी नै हामीलाई इम्प्लिमेन्टेसन होस् भन्ने हामी चाहन्छौँ।
तपाईँले अघि
यसपालि चाहिँ हामीलाई अब धेरैवटा पार्टीले, सिधै कुरा हो, धेरैवटा पार्टीले यस विषयमा हामीलाई प्रभावित गर्न मतलब लुभाउनुको लागि धेरैवटा प्रस्तावहरू उहाँले राख्नु हुँदैछ धेरै पार्टीहरूले। र तर हामी भनिरहेको छौँ, हामी एकदम सोझा सोझा मान्छेहरू, यहाँका वनबस्तीको मान्छेहरू, हामी यही भन्न चाहन्छौँ, हामीलाई जसले हामीलाई माया दिन्छ हामी उसकै हो, हामी अघि नै भनिसकेको छौँ।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय कालेबुङ शाखाले आइतबार विश्व स्वास्थ्य दिवसको अवसरमा होलिस्टिक हेल्थ एन्ड राजयोग मेडिटेसनमाथि एक विशेष कार्यक्रम आयोजित गरियो। यहाँको अप्पर कार्ट रोड स्थित ब्रह्मकुमारी सेन्टरमा आयोजित उक्त कार्यक्रममा विश्व स्वास्थ्य दिवसको परिप्रेक्ष्यमा पूर्ण रूपेण स्वास्थ्य अर्थात् होलिस्टिक हेल्थ बारेमा व्याख्यान प्रस्तुत गर्दै ध्यान एवं राजयोगबारे जानकारी गराइयो।
सेन्टरको हलमा दीप प्रज्वलनद्वारा सुरु गरिएको कार्यक्रममा कालेबुङ अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर पी विश्वास मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने सेन्टरका प्रमुख ब्रह्मकुमारी अलका दिदी, सेन्टरका संयोजक ब्रह्मकुमार देवराज प्रधान लगायत अन्यान्य प्रमुख रूपले उपस्थित रहेका थिए। स्वर्णिम धमलाद्वारा सञ्चालन गरिएको कार्यक्रममा मुख्य अतिथि डाक्टर विश्वास लगायत अन्यले विश्व स्वास्थ्य दिवस तथा राजयोगद्वारा स्वास्थ्य इत्यादि विषयमा व्याख्या प्रस्तुत गरेका थिए। अवसरमा स्वागत भजन तथा बालिकाद्वारा नृत्य पनि प्रस्तुत गरिएका थिए।
आज विशेष 7 अप्रेल हामीहरू एक दिन पछि यहाँ मनाउँदैछौँ। यो 7 तारिकको दिन अप्रेल हामीहरू नेक्स्ट इयर पनि यहाँ भेला हुनु पाऊँ र हाम्रो जुन अधिकार छ यो शारीरिक, मानसिक, सामाजिक साथसाथै आध्यात्मिक वेलबिङ, जुन स्वस्थ सम्पूर्ण रूपले एउटा हाम्रो भविष्यको हामीलाई सम्पूर्ण रूपले स्वस्थ रहनु पाऊँ र त्यसमा हाम्रो यो केन्द्रको एउटा ठुलो भूमिका छ। किन राजयोग मेडिटेसन जो सिकाउनु हुँदैछ यो चाहिँ एउटा धर्मीय क्षेत्र छुटेकै कुनै एउटा संस्था नभएर यो चाहिँ mainstream of our health care system भारत सरकारले पनि त्यो मान्यता दिएको छ। त्यसमा चाहिँ हाम्रो मुख्य क्याप्टेन हाम्रो आदरणीय अलका दिदीको एउटा ठुलो भूमिका छ र मलाई चाहिँ विशेष भाग्यमानी सम्झिन्छु, किनभने यस्तो एउटा संस्थासित संलग्न गर्नु पनि एउटा ठुलो कुरो हो। तपाईँले सबैलाई मेरो धन्यवाद दिँदै मेरो सानो वक्तव्य यहीँ समाप्त।
जुन ब्रह्मकुमार सूर्य भाइजी हुनुहुन्छ, उहाँले हजारौँ मानिसहरूलाई मेडिटेसनको प्रयोग सिकाउनु भएको छ र त्यो गर्दाखेरि हजारौँ मानिसहरूले आफ्नो शरीरको धेरै बिमारीहरूदेखि मुक्त भएको छ। त्यसमा एकजना बहिनीको हातमा दुलो थियो र उसको आमाले उसलाई 2 महिनासम्म मेडिटेसनको प्रयोग गरायो र आफूलाई मास्टर सर्वशक्तिवान सम्झेर जब हातलाई यसरी दल्छ है, 3 पल्ट जस्तो दलेर र त्यो जग्गामा जब राख्छ र त्यसरी गरेर बिहान बेलुका गरेर त त्यसरी 2 महिनासम्म त्यो गर्दाखेरि उसले यो पनि विचार गर्यो कि यो जुन चाहिँ भाइब्रेसनले उसको हार्ट स्वस्थ हुँदैछ र हार्टको उसको दुलो चाहिँ बन्द हुँदैछ भन्ने त्यो विचार गर्दाखेरि साँच्चै।
राजयोग मेडिटेसन अपनाउँछौँ। राजयोग मेडिटेसनमा चाहिँ हामीले शुद्ध, श्रेष्ठ, पवित्र विचारहरू चलाउँछौँ। आत्मा परमात्माको श्रेष्ठ मिलन हुन्छ, सुखद मिलन हुन्छ, जसमा चाहिँ हामीले यो मनको राम्रो अवस्था अनुभव गर्छौँ, जसको चाहिँ हाम्रो शरीरमा ठुलो असर पर्छ। र यसरी जुन चाहिँ छ हामीहरू स्ट्रेस फ्री लाइफ। आज मैले यहाँ देख्दैछु कालिम्पोङमा पनि अस्ति स्ट्राइकको टाइममा 105 दिनको स्ट्राइकमा पनि 7-8 जना डिप्रेसन भएको व्यक्तिहरू यहाँ देखा पर्यो। उनीहरूलाई यो होइन हामीले ज्ञान योग सिकाउँदैछ। आजकल यो टेन्सन डिप्रेसनको साइकेट्रिस्टकोमा पनि छैन दबाई। यो ब्रह्मकुमारी संस्थामा जुन चाहिँ राजयोग मेडिटेसन सिकाउँछ त्यो मात्रै अन्ली वे हो, आज इफेक्टिभ वे चाहिँ यहाँ मात्रै छ। र त्यस कारण दार्जिलिङमा पी दास भन्ने डक्टर छ, ग्यास्ट्रोइन्टरोलोजिस्ट, उसले टेन्सन भएकोहरूलाई हाम्रो सेन्टरमा पठाउँछ है। र उसले यो चाल पायो, यहाँ आएर राजयोग मेडिटेसन सिकेपछि, यहाँको ज्ञान सिकेपछि र उसले ट्रिटमेन्ट गरेपछि छिटो जाति भएको चाहिँ उसले पायो। जो अरू पेसेन्टहरूलाई जति टाइम लाग्छ त्योभन्दा चाहिँ उनीहरू त्यहाँ जानु थालेपछि चाहिँ छिटो जाति भएको चाहिँ उसले पायो र त्यहाँनिर पठाउँछ। र त्यसकारण जुन चाहिँ छ हाम्रो यो होइन स्वास्थ्यको लागि हाम्रो सकारात्मक सोच आवश्यकता रहेछ, जसले नै हामीलाई मनको शान्ति दिन्छ। मनको शान्ति तपाईँको जीवनको ठुलो प्राप्ति हो, ठुलो पोजिसन हो, गिफ्ट हो है। त्यसलाई चाहिँ तपाईँले सम्हालेर राख्नुहोस्। हामीले जति नै ठुलो पोस्ट पोजिसनमा पुगे पनि, धेरै धन सम्पत्ति कमाए पनि जीवनमा शान्ति छैन, टेन्सन छ भने, ह्याप्पिनेस छैन, दुःख छ भने त्यो के सक्सेसफुल लाइफ हो है? त्यसलाई सक्सेसफुल भन्न सक्दैन। अनि त्यो ह्याप्पिनेस, पिस, मनको राम्रो अवस्थाको लागि चाहिँ हामीले राम्रो सोच, यसरी आध्यात्मिकता र राजयोग मेडिटेसनको ठुलो आवश्यकता पर्छ। र यसमा अब हेल्थसित सम्बन्धित अर्को के छ भने हामीले हेल्दी लाइफ बनाउनु हो भने हामीहरू कतिवटा नखानुपर्ने कुरोहरूदेखि पनि हामीहरू जोगिनुपर्छ। अब यसमा जस्तै अब सिगरेट भयो है, तम्बाकुहरू भयो, अल्कोहल भयो है, अर्को ड्रग्सहरू भयो, योदेखि जोगिनुपर्छ। पैसा तिरेर विष किन खानु होइन? हामीले त मेहनतले कमाउँछौँ, जसले चाहिँ अब हाम्रो शरीरमा पेट पनि भर्दैन, अझै नोक्सान गर्छ, बिमारहरू ल्याउँछ है। हामी त सबैभन्दा मानिस वाइज होइन, ज्ञानी प्राणी हो भन्छौँ। ज्ञानी मान्छेको त्यस्तै हुन्छ लक्षण है, कि विवेकहीन कार्य होइन यो है। र हेर्नुहोस् यसमा बताइदिएको छ कि धुम्रपान है, आजकल यो डक्टरहरूले पनि साइन्टिस्टहरूले पनि यो रिसर्च गरेर निकालेको छ कि यो तम्बाकुहरूमा, सिगरेटमा होइन, धुम्रपानमा यो 400वटा केमिकल चाहिँ यस्तो हुँदो रहेछ जो चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ हानिकारक रहेछ। त्योमध्ये 48वटा रसायन चाहिँ यस्तो छ जसलाई चाहिँ कार्सिनोजेनिक भन्छ, क्यान्सर उत्पन्न गराउन सक्छ। जस्तै निकोटिन भयो, क्याडमियम भयो, डिडिटी भयो, यसरी जुन चाहिँ छ रकेटमा युज गर्ने फ्युलहरू भयो, यस्तो केमिकल्सहरू चाहिँ पाउँछ जसले चाहिँ निकोटिन भयो, यो सब क्यान्सर उत्पन्न गराउन सक्छ है। त्यसकारण जुन चाहिँ छ क्यान्सर भएपछि कस्तो चाहिँ दुर्दशा हुँदो रहेछ हेर्नुहोस् त। त्यति बेला के त्यो कम्पनीहरू जसले लोभाउने तपाईँलाई एडभर्टाइज गरेर देखाएको हुन्छ होइन, तिनीहरू ट्रिटमेन्ट गर्नु आउँछ, तपाईँलाई हेल्प गर्नु आउँछ त्यति बेला होइन, मद्दत गर्नु आउँछ।
यस्तो सिचुएसन पुग्दाखेरि त्यति बेला सेल गर्नुको लागि, पैसा कमाउनुको लागि त एकदम होर्डिङहरूमा एडभर्टाइजहरू गरेर होइन आकर्षण गराउनु खोज्छ। पहिला एउटा थियो कि ल पास गर्यो होइन, cigarette smoking is dangerous to your health भनेर, तर त्यो पनि के थियो, सानो अक्षरमा लेखेर होइन त्यो उनीहरूले हाँसो उडायो त्यो नियमको पनि है। अन्त यसरी जुन चाहिँ त्यस कारण अब योदेखि जोगिनु नै राम्रो। सिगरेट खानाले, धुम्रपान गर्नाले यो पर्यावरण पनि प्रदूषण गर्छौँ हामीले होइन। पर्यावरणलाई पनि प्रेम गर्नुपर्छ हामीले है। पर्यावरण प्रकृतिले पनि हामीलाई धेरै।
मेरे परम पिता।
3।